बेरसम्म आगजनी र तोडफोड भएपछि शान्ति सुरक्षा कायम गर्न देशभर नेपाली सेना परिचालन भएको छ। राति 10 बजेदेखि देशभर सेनाको नेतृत्वमा सुरक्षाकर्मी परिचालन भएको हो। शान्ति सुरक्षा कायम गर्न र नेपाली नागरिकको रक्षाका लागि खटिएको सेनाले विज्ञप्ति निकालेर जनाएको छ। सेना परिचालन भएसँगै आगजनी, तोडफोड र लुटपाटका घटना रोकिएको छ। काठमाडौँ उपत्यकासहित देशभरको अवस्था सामान्य बन्दै गएको नेपाली सेनाले जनाएको छ। सुरक्षाको दृष्टिले संवेदनशील क्षेत्र र सडकमा अहिले नेपाली सेनाले सुरक्षा दिइरहेको छ। लुटपाट र आगजनी गर्नेहरू पक्राउ परेका छन्। काठमाडौँको बानेश्वरमा राष्ट्रिय वाणिज्य बैंक लुट्न खोज्ने 5 जना राति नै पक्राउ परेका छन्। सेनाले अराजक गतिविधि नगर्न र गरेमा कारबाही हुने चेतावनी पनि दिएको छ। आफ्नो वरपर आपराधिक तथा अराजक गतिविधि भएमा खबर गर्न पनि सेनाले आग्रह गरेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले छुट्टा छुट्टै विज्ञप्ति निकालेर अप्रत्याशित र दुःखद घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै शान्ति पुनर्स्थापनाका लागि सबैलाई सहयोग गर्न आग्रह गरेका छन्। अपिलमा सार्वजनिक शान्ति, अमन चयन, अपराध नियन्त्रण र अनुसन्धान गरी कानुनी शासन स्थापित गर्नका लागि सहयोग गर्न आग्रह गरिएको छ। यस्तै प्रधान सेनापति अशोक राज सिग्देलले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सबैलाई शान्तिपूर्ण समाधानका लागि आग्रह गर्नुभएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय एकताको रक्षामा नेपाली सेना सधैँ प्रतिबद्ध रहेको स्मरण गराउँदै उहाँले अहिलेको असहज परिस्थितिमा थप क्षति हुन नदिन सबैलाई शान्त रहन आग्रह गर्नुभएको छ।
नेपाली सेनाको समन्वयमा सैनिक मुख्यालय जंगी अड्डामा गैराती जेनजी प्रतिनिधिहरूसँग सामान्य छलफल भएको छ। विभिन्न समूहमा रहेका जेनजी प्रतिनिधिले गैराती प्रधान सेनापति अशोक राज सिग्देलसँग भेट गरेर आफ्ना कुराहरू राखेका छन्। औपचारिक वार्ता आज नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा हुने भनिएको छ। राष्ट्रपति कार्यालयले हिजो दिउँसो विज्ञप्ति निकालेर जेनजी प्रदर्शनकारीलाई संवादमा आउन आह्वान गरेको थियो। आज हुने छलफलमा नयाँ सरकार गठनदेखि आउँदो प्रक्रिया लगायतका विषयमा जेनजी प्रतिनिधिले आफ्ना सरोकारहरू राख्ने भनिएको छ। जेनजी समूहले कुनै पनि किसिमका सार्वजनिक र निजी सम्पत्तिमा क्षति नगर्न अपील समेत गरेका छन्। साथै उनीहरूले हिजो प्रदर्शनबाट क्षति भएका ठाउँमा आज सरसफाई अभियान चलाउने बताएका छन्। यसैबीच जेनजी आन्दोलनकारीले नागरिक सरकार गठन र नयाँ चुनावको माग गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि जेनजी प्रदर्शनकारीलाई वार्तामा आउन आह्वान गरेकोमा राति नेपाली सेनाले पनि आन्दोलनरत पक्षलाई वार्तामा आउन आह्वान गरेको छ। त्यसअघि काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत सेनासँग वार्ता गर्न तयार रहन जेनजीलाई भन्नुभएको थियो। तर यसका लागि संसद विघटन गर्नुपर्ने शर्त उहाँको छ। यी परिदृश्यमा अबको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङले वार्ता नै पहिलो विकल्प भएको बताउनु भएको छ। जेनजीले संसद विघटनदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्मको कुरा गरेका भन्दै गुरुङ अरू कुनै राजनीतिक व्यक्तिलाई प्रधानमन्त्री मान्ने अवस्था नरहेको बताउनुहुन्छ। त्यसैले वार्ताबाट नागरिक समाजको अगुवाईमा सरकार गठन गरिनुपर्ने विकल्प उहाँले सुझाव।